नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिका विपद जोखिम व्यवस्थापन विभागको आयोजना र सुरक्षित सहर परियोजनाको सहयोगमा विपद जोखिम न्यूनीकरण तथा कानूनी प्रावधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। शुक्रबार राजधानीमा आयोजित एक दिने अन्तर्क्रिया कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले विपद मानवीय नियन्त्रणभन्दा बाहिर भए पनि क्षति न्यूनीकरण र व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी गरिनुपर्ने बताउनुभयो। विपदका समयमा सुरक्षा सम्बन्धी भएका कमी कमजोरी सुधार्दै विभिन्न कार्यक्रम मार्फत प्राप्त सुझावलाई स्थानीय स्तरबाटै कार्यान्वयनमा ल्याइनुपर्ने उहाँको भनाइ थियो।
विपद कुनै पनि विपद हुँदा सबैभन्दा पहिला विपदको व्यवस्थापन कसले गर्नुपर्छ भन्दा स्थानीय व्यक्तिहरूले त्यो सूचना पाउने स्थानीय व्यक्तिले पहल गर्नुपर्छ भनेर हामीलाई लाग्छ। त्यही अनुसार नै हामीले स्थानीय तहसम्म कमिटीहरू गठन गरेर स्थानीय व्यक्तिहरूलाई नै परिचालित गर्ने गरिकन महानगरपालिका पनि लागिरहेको छ।
कार्यक्रममा प्रमुख शाक्यले महानगरपालिकाले विपद व्यवस्थापनका लागि गरिरहेका कामहरूबारे समेत जानकारी गराउनु भएको थियो। हाल महानगरपालिकाले अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन तालिम केन्द्र भवन निर्माण गरिरहेको र निकट भविष्यमै 3वटा अत्याधुनिक दमकल र सुविधा सम्पन्न एम्बुलेन्स पनि ल्याउन लागेको उहाँको भनाइ थियो।
महानगरपालिकामा देखिने विपद अरू नगरपालिकामा नहोला, अरू जिल्लामा नहुन पनि सक्छ। त्यसकारण एउटै फर्मुला सबैतिर लागू नहुन सक्छ। उपत्यकाका सबै नगरपालिका एउटै नहुन सक्छ, उपत्यका बाहिरका अरू जिल्लामा एकै नासो नहुन सक्छ। त्यसकारण जहाँ जस्तो छ त्यहीको पहिचान गरेर त्यही अनुसारको व्यवस्था त्यही गर्न सक्यो भने मात्र हामी सफल हुन्छ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जनप्रतिनिधिको आगमनसँगै जोखिम न्यूनीकरण पूर्व तयारीका कामहरू प्रभावकारी रूपले सञ्चालन भइरहेको बताउनुभयो।
अहिलेदेखि नै हामीले पूर्व तयारी गरिएन भने भोलि हामीलाई ठुलो यसमा चाहिँ अब आँच पनि आउँछ, नराम्रो व्यवहार। किन अब स्थानीय सरकार आइसकेपछि त सबै काम चाहिँ स्थानीय सरकारमा जाने भएको कारणले गर्दा अहिलेदेखि हामी चाहिँ यसमा चाहिँ व्यापक रूपमा हरेक वार्ड वार्डमा वडा सदस्य लगायत अरूलाई पनि चेतना दिने कार्यक्रमहरू चाहिँ व्यापक रूपमा चाहिँ लैजानुपर्छ।
कार्यक्रममा विभाग हाल विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीको योजनामा केन्द्रित रहेको विभागीय प्रमुख अर्चना शाक्यले बताउनुभयो। विपदका समयमा तत्काल प्रतिकार्य गर्ने गरी योजना बनाइरहेको उहाँको भनाइ थियो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन जुन 2074 मा नेपाल सरकारद्वारा निकालिएको थियो र यसलाई चाहिँ हाम्रो आफ्नो महानगर स्तरीयमा ढालेर स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन भनेर हामीले त्यसको मस्यौदा पनि तयार गरिसकेका छौँ।
अन्तर्क्रिया कार्यक्रममा विपद जोखिम न्यूनीकरणको विश्वव्यापी ढाँचा तथा नेपालको संविधानमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका प्रावधानका विषयमा छलफल गरिएको थियो। त्यस्तै नेपालको ऐन, राष्ट्रिय नीति तथा राष्ट्रिय रणनीतिक कार्य योजना, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी स्थानीय सरकार सञ्चालन कार्यविधि, आपतकालीन कार्य सञ्चालन कार्यविधि, विपद व्यवस्थापन कोष कार्य लगायतका विषय समेटिएका थिए। कार्यक्रमले विपद व्यवस्थापन समिति गठन गर्ने, तालिम प्राप्त दक्ष जनशक्तिको उत्पादन गर्ने, अभिलेख राख्ने निर्णय गरेको छ। त्यस्तै पेट्रोल पम्प लगायत अन्य कारणले हुने अग्निजन्य जोखिम, बाढी पहिरो लगायतका जोखिमजन्य क्षेत्र र खुल्ला क्षेत्र पहिचान गरी तिनको व्यवस्थापन गर्ने निचोड पनि निकालेको छ। यसैगरी कार्यक्रममा भवन निर्माण आचार संहिता कार्यान्वयनलाई व्यवस्थित गर्ने, सूचना प्रणाली विस्तार तथा व्यवस्थापन गर्ने, स्रोत नक्सा तयार गर्ने, प्रकोप नक्साङ्कन गर्ने, विपद व्यवस्थापन समितिको क्षमता विकास गर्ने लगायतका निर्णय गरिएको छ।
काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा महिला उद्यमी हस्तकला व्यापार मेला सञ्चालन भएको छ। काठमाडौँ महानगरको सहयोगमा महिला उद्यमशीलताले आयोजना गरेको मेलाको शुक्रबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभयो। मेला उद्घाटन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले महानगर क्षेत्रभित्र अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल नभएको भन्दै यसको निर्माण गरिनुपर्ने र महानगरले यसको नेतृत्व लिने बताउनुभयो। व्यापारले आर्थिक अवस्थालाई गतिशील बनाउने र अन्तर्राष्ट्रिय स्तरका व्यापारी आकर्षित गर्न पनि स्तरीय प्रदर्शनी स्थल आवश्यक रहेको उहाँको भनाइ थियो।
आफू पनि केही पनि नगर्ने, गर्यो भने फेरि किन गरिस् भने गाली पनि गर्ने त्यो छ। तर उहाँले जेसुकै भन्नुहोस्, हामी चाहिँ त्यो कल्पना गरेर गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरको त्यस्तो मेलाहरू गर्ने, प्रदर्शन गर्ने लायकको हामी हल बनाउने तयारी गरिरहेका छौँ। सरकारसँग पनि हामीले कुरा गरिरहेका छौँ, अरू विदेशी सङ्घ संस्थाहरूसँग, निकायहरूसँग सल्लाह गरिरहेका छौँ।
उहाँले वस्तु उत्पादन गरेर मात्र नहुने, यसका लागि बजार पनि आवश्यक रहेको बताउनुभयो। गुणस्तरीय सामान उत्पादन गर्न सके बजारीकरणमा सहयोग पुग्ने साथै त्यसका लागि महानगरले पनि सहयोग गर्ने उहाँको भनाइ थियो।
उत्पादन मात्र राम्रो होइन, त्यो उत्पादनलाई बजारीकरण कसरी गर्ने? राम्रो उत्पादन गर्छौँ अनि बिक्री गर्न नसकेर हामी निराश हुन्छौँ, मेरो सामान कसैले किनिदिएन भन्छ। तर प्रतिस्पर्धाको जमानामा प्रतिस्पर्धा उत्तीर्ण नै हुनुपर्छ, प्रतिस्पर्धा सफल हुनु नै पर्छ। कसैले दया मायामा एकचोटि किनिदेला, एकचोटि सहयोग गर्ला, तर प्रतिस्पर्धामा उत्तीर्ण हुने गरिकन मेहनत गर्नु नै पर्छ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरपालिकाले महिला सशक्तिकरणका लागि नीतिगत रूपमै कार्यक्रमहरू अघि सारेको साथै यस्ता मेलाले महिलाको आर्थिक स्तर दह्रो बनाउने बताउनुभयो। भौतिक विकाससँगै उद्यमशीलताको विकास हुनुपर्ने र यसका लागि महानगरपालिकाले विभिन्न संघ संस्थाहरूसँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्दै आएको उहाँको भनाइ थियो।
जुन सिकेको प्रडक्टहरूलाई हामीले जबसम्म बाहिर बजार व्यवस्थापन गर्न सकिँदैन, खालि के त भन्दाखेरि प्रमाणपत्र लियो, त्यो प्रमाणपत्र लिएर खालि भित्तामा टाङ्ने बाहेक केही पनि हुँदैन। त्यसैले हामीलाई चुस्त दुरुस्त रूपले चाहिँ हामीले प्रडक्ट निकाल्नुपर्छ। त्यो प्रडक्ट अझ हामीले चाहिँ हाम्रो जति पनि महानगरपालिकाका दिदीबहिनीहरूले ट्रेनिङहरू लिनुभएको छ, त्यो ट्रेनिङहरूलाई चाहिँ बजार व्यवस्थापन गर्न सक्यो भने अनि बल्ल आत्मबल चाहिँ सक्षम भएर पनि आत्मबल पनि बलियो हुन्छ।
महिला उद्यमशीलताकी अध्यक्ष वीणा गौतम शाक्यले नेपाली मौलिक उत्पादनलाई प्राथमिकताका साथ प्रदर्शन गरिएको मेला लोकप्रिय हुने र मेलामा अवलोकनकर्ताको उल्लेख्य सहभागिता रहने विश्वास व्यक्त गर्नुभयो। मेलामा हातले बनाएका 100 रुपैयाँदेखि 50 लाख रुपैयाँ मूल्यसम्मका सामान राखिएका छन्। यसरी राखिएका सामानमा ढाका, बाँस तथा अल्लोका कपडा, अचार, मौलिक खानेकुरा, पोते, गरगहना, मसला, खाजाका परिकार तथा विविध हस्तकलाका मूर्ति लगायत छन्। महिलाहरूले आफ्नै हातले बनाएका विभिन्न वस्तुहरूको बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले 109औं नारी दिवसको अवसर पारी सञ्चालित मेला आगामी आइतबारसम्म जारी रहनेछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागले विपद पूर्व तयारी तथा व्यवस्थापन सम्बन्धी एक दिने अनुशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। अनुशिक्षण अन्तर्गत बिहिबार महानगरको वडा नम्बर 11 को विपद व्यवस्थापन नागरिक सुरक्षा समितिका पदाधिकारीहरू तथा सल्लाहकारमाझ कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा महानगरको वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले विपद जोखिम न्यूनीकरणका लागि सचेतना र सावधानी अपनाउन सक्नुपर्ने बताउनुभयो। यस्ता कार्यक्रमले आपतकालीन अवस्थामा धैर्यपूर्वक विपद व्यवस्थापन गर्न सिकाउने उहाँको भनाइ थियो।
महानगरपालिकाले के के सिकाउँछ, के के गर्छ भन्ने कुरा पनि जानकारी नभएको नाताले हामीले अहिले चाहिँ सदस्यहरू एक दुईजना हाम्रो टोलको मान्छेहरूलाई यसरी यो दैवी प्रकोप के हो, दैवी प्रकोपले हामीले साधारण अब न्यूनीकरण कसरी गर्न सकिन्छ यो सिकाउने भएको र यो सिक्लाइले चाहिँ हामीलाई चाहिँ धेरै फाइदा हुन्छ भन्ने हामीलाई लागेको छ।
दैनिक जीवनमा खाना पकाउने लगायतका काममा महिलाले आगोको प्रयोग बढी गर्नुपर्ने भएकाले यस किसिमको तालिम गृहिणी महिलाका लागि बढी लाभदायक हुने वडा सदस्य आशा श्रेष्ठ रौनियारले बताउनुभयो।
सानो सानो कुराहरू जस्तो अब यो आगलागी बारे, यस्तो ग्यासहरू, बिजुलीहरू बारे हामीलाई थाहा भइरहेको हुँदैन। अनि यस्तो तालिमहरूबाट पनि कसरी थाहा हुन्छ भने अब हामीलाई यो अवस्थामा आउँदाखेरि चाहिँ हामीले बेसिक प्राथमिक उपचारहरू चाहिँ कसरी गर्ने त, के गरेर गर्दाखेरि चाहिँ हामीले अब घरमै भएको यस्तो साधारण उहरूलाई विपदको अवस्थालाई चाहिँ कसरी चाहिँ उ गर्ने भनेर यसबाट चाहिँ हामीले यो कुरा चाहिँ महिलाहरूलाई, हामीहरूलाई सबैलाई चाहिँ यो सानो सानो कुराहरूबाट चाहिँ धेरै कुरा हामीले थाहा पायौँ।
नयाँ संवैधानिक व्यवस्था अनुसार विपद व्यवस्थापनलाई संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा राखिएको छ। यस प्रकारको तालिमले आगोजन्य विपद व्यवस्थापन तथा न्यूनीकरणका लागि स्थानीय तहका जनप्रतिनिधिहरूमाझ प्रभावकारी भूमिका खेल्ने महानगरका विपद व्यवस्थापन प्रशिक्षक किशोर कुमार भट्टराईको भनाइ छ।
आगलागी नियन्त्रण र प्राथमिक उपचारको विषयमा हामीले चाहिँ यहाँ प्र्याक्टिकल र थियोरिटिकल दुइटै चाहिँ ट्रेनिङ सञ्चालन गरिरहेछौँ।
कार्यक्रममा विपद व्यवस्थापन सम्बन्धी कानुनी प्रावधान र संरचना, विपदका प्रकार, आगलागीबाट हुने क्षति न्यूनीकरण, भूकम्पीय क्षति न्यूनीकरण लगायतका विषयमा प्रशिक्षण दिएको थियो। अनुशिक्षण कार्यक्रममा सुरक्षा समितिका 9 जना पदाधिकारीहरू र 5 जना सल्लाहकार गरी 14 जनाको सहभागिता रहेको थियो। वडा विपद व्यवस्थापन नागरिक सुरक्षा समितिका पदाधिकारीहरूलाई प्रदान गरिने यस प्रकारको एकदिने अनुशिक्षण कार्यक्रम महानगरका 32 वटै वडामा गठित समितिहरूलाई प्रदान गरिँदै आइएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।